2065 सालदेखि एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क तथा सघन सहकारी विकास कार्यक्रम अन्तर्गत सञ्चालन गर्ने भनी प्रस्ताव गरिएका दर्जनौं सडक हिँड्नै नसक्ने गरी खाल्डाखुल्डीमा परिणत भएका छन्। तिनको स्तर उन्नतिका लागि महानगरले समेत अनिच्छा देखाएको छ भने कैयौँ पिच सडक मर्मत गर्नुको साटो ग्राभेल गरिएका छन्। प्रदेश राजधानी भनेपछि यहाँ उच्च पदस्थ अधिकारी तथा कूटनीतिज्ञ समेत आउने गरेका छन्, तर सडक स्तरीय नहुँदा पुरै प्रदेशको छवि धुमलिएको छ। सुदूरपश्चिम प्रदेशको एक्लो उपमहानगरपालिका र प्रदेशको राजधानी समेत रहेको धनगढी प्रदेशभरिकै मुख्य व्यापारिक केन्द्र समेत हो। धनगढी उपमहानगरपालिकामा पर्ने मुख्य सडक साँगुरो हुँदा आवत जावतमा समस्या हुने गरेको छ। चाँडो गन्तव्यमा पुग्न अधिकांश नागरिक शाखा सडक भएर जाने गरेका छन्, तर शाखा सडकको अवस्था नाजुक भन्दा आवत जावतमै कठिन हुने गरेको छ। बर्सातमा हिलाम्य र हिउँदमा धुलाम्य हुने यी शाखा सडकहरूका कारण दैनिक ओहोर दोहोर गर्ने व्यक्ति सवारी र सडक किनाराका व्यापारी तथा स्थानीय समेत मर्कामा परेका छन्। हिलाम्य र धुलाम्य बाटो मर्मत नहुँदा ग्राहक नै नआउने दुखेसो व्यापारीहरूको छ। उपमहानगरपालिकाले कर असुलेको तर सुविधा नदिएको उनीहरूको गुनासो छ।
बजार व्यवसाय गरेर बसेका छौँ। अब तपाईँको कर भनेपछि हामीले बजार सञ्चालन गर्दा, व्यवसाय सञ्चालन गर्दा पहिला हामीले दुनियाँभरिको अब भनौँ न राजस्वमा हामीले दर्ता गर्नुपर्ने, घरेलुमा दर्ता गर्नुपर्ने, नगरपालिकामा दर्ता गर्नुपर्ने, त्यहाँ हामीले कर बुझाएकै छौँ। कर बुझाइसकेपछि त्यसको मतलब जसो कि हामीले लाभ त उचित लाभ त हामीलाई पुगेन यसको। बजार व्यवसायको हिसाबमा जुन हिसाबले यो अहिले विकास भइरहेछ त्यसमा पहिला ध्यान दिनुपर्छ कि सरकारले पनि।
सडक किनाराका व्यापारीहरू जस्तै सर्वसाधारण पनि धुलाम्य र हिलाम्य सडकबाट आजित छन्। दैनिक ओहोर दोहोर गर्ने बाटो वर्षौंदेखि नबन्दा उनीहरू त्यही सडकबाट पीडित बन्नु परेको छ। जनप्रतिनिधि तथा सरोकारवाला निकायमा बाटो बनाउन माग गर्दा सघन सहकारी आयोजना हुलाकी सडक आयोजनाले बनाउने भन्दै पन्छिने गरेको धनगढी वडा नम्बर 1 का जनक सामन्तको भनाइ छ। 4 वर्षदेखि बाटो मर्मत गर्न माग गरे पनि विभिन्न योजनाका नाम लिँदै बाटो बनाउनबाट पन्छिने प्रवृत्ति अन्त्य नभएको उनले गुनासो गरे।
हामीले यो मागहरू अतीतको दिनमा पनि हामीले बुझाएका छौँ। अतीतको दिनमा पनि हामीले यही मन्दिरमा एउटा नयाँ वर्षको कार्यक्रम गरे, त्यहाँ पनि हामीले मागहरू लेखेर बुझाएका छौँ। अहिले पनि ती मागहरू बुझाउने हो। सायद हामीले चाहिँ यहाँको नेतृत्व सही नपाए जस्तो पनि लाग्छ अहिले, किन हाम्रो बारेमा चाहिँ नसोच्ने जनप्रतिनिधि हुन् कि जस्तो लागेर अहिले उनलाई लास्टचोटि एउटा खबरदारी पनि हो। अर्कोचोटि पनि चुनाव आउँछ, सायद हामी यहाँको जननागरिक मिलेर हामी राजनीतिक कुनै कुरा गर्दैनौँ। अहिलेका जनप्रतिनिधिहरूले काम गर्न सक्दैन भने यिनीहरूलाई अर्कोचोटि चुनावमा हामी निषेध गर्छौँ यहाँको मान्छे।
धनगढी उपमहानगरपालिका क्षेत्रका केही सडक निर्माण गर्ने गरी एसियाली विकास ब्याङ्कको सहयोगमा सघन सहरी कार्यक्रम लागू भएको छ। 4 वर्षदेखि सघन सहरी तथा अन्य आयोजनाको नाम लिँदै सरोकारवाला निकायले सडक बन्ने आश्वासन बाँडिरहेका छन्। स्थानीय जनप्रतिनिधि आएको समेत 2.5 वर्ष बितेको छ, तर जनप्रतिनिधिले विकास निर्माणमा प्रभावकारी अनुगमन तथा व्यवस्थापन गर्न सकेका छैनन्। तर फोहोर मैला प्रशोधन केन्द्रको टुङ्गो नलाग्दा सडक निर्माणको कामले गति लिन सकेको छैन। यस्तो अवस्थामा धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर बडले भने तिहार लगत्तै सडक बन्ने आश्वासन दिन्छन्।
अब यो एसियाली विकास बैङ्क सम्बन्धी कार्यक्रम यो एडिबीको जो अहिले आरयुडिपी भन्ने प्रोजेक्टबाट हामीले 11 किलोमिटरको टेन्डर गरेको होला। हामी अब लगभग लगभग फाइनल स्टेजमा पुगिसकेको छौँ। नगरपालिका धनगढी उपमहानगरपालिकाले गर्नुपर्ने सूचनाहरू पनि सबै अगाडि बढाइसक्यो, सूचना पनि निकालिसकेको छ। अब ठेकदार क्लियर हुने बित्तिकै असोज मतलब यो दीपावली सिद्धिने बित्तिकै कामै सुरु गर्ने किसिमको परिस्थितिसम्म पुगिसकेको छ।
सडक निर्माणको काम विभिन्न आयोजनाले लिए पनि सडक निर्माणले गति लिन भने सकेको छैन। नागरिकलाई कसले निर्माण गरेको छ भन्दा पनि निर्माणको कामले परिणाम दियो कि दिएन भन्ने मात्र सरकारको विषय हो। नागरिक सरकारलाई मुखरित गर्ने काम जनप्रतिनिधिको हो, तर जनप्रतिनिधिको आश्वासन मात्र आउँदा स्थानीयले शास्ति खेपिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।